दर्शकवृन्द, जय मसीह। आज म मूर्ख मानिसका 9वटा चिन्हहरू बताउन गइरहेको छु। आशा छ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ। आउनुहोस् हामी सुरु गरौँ। मूर्ख मानिसका 9वटा चिन्हहरू। पहिलो, मूर्खले परमेश्वरको अस्तित्वलाई इन्कार गर्छ। भजन संग्रह 14:1। मूर्खले आफ्नो मनमा भन्छ, ईश्वर छँदै छैन, तिनीहरू भ्रष्ट भएका छन्, तिनीहरू नीच काम गर्दछन्, यस्तो कोही छैन जसले असल गर्दछ। प्रिय मित्रहरू, यहाँ मूर्ख भन्नाले ती व्यक्तिलाई बुझिन्छ जो परमेश्वरको अस्तित्वलाई इन्कार गर्छ, अर्थात् उसले भन्छ कि परमेश्वर छैन। यसको अर्थ उसले सृष्टिकर्ता, उद्धारकर्ता, जीवनदाता र न्यायकर्तालाई अस्वीकार गर्नु हो। यो इन्कार उसको बौद्धिक कमजोरी भन्दा पनि नैतिक वा आत्मिक अज्ञानतासँग जोडिएको छ। यो उसको विश्वासको कमी वा परमेश्वरप्रतिको अविश्वासको प्रतीक हो, हृदयको अवस्था हो जसले परमेश्वरको सिर्जना, सत्य, न्याय र प्रेमलाई अस्वीकार गर्छ। त्यस्ता मूर्ख व्यक्तिहरू नैतिक रूपमा भ्रष्ट र गलत कार्य गर्नेहरू हुन्छन्। परमेश्वर छैन भन्ने मूर्ख मानिस सत्यबाट टाढा हुन्छ र अनन्त नाशको खतरा सामना गर्नुपर्छ। दोस्रो, मूर्खले परमेश्वरको भय, बुद्धि र अनुशासनलाई तिरस्कार गर्छ। हितोपदेश 1:7। परम प्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्दछ। प्रिय मित्रहरू, परमेश्वरको भय भनेको परमेश्वरप्रति आदर, श्रद्धा र आज्ञाकारिता हो। यो साँचो ज्ञानको आधार हो जसले व्यक्तिलाई सही र गलत छुट्याउन, नैतिक जीवन बिताउन र परमेश्वरको मार्गदर्शनमा हिँड्न प्रेरित गर्छ। मूर्खले यो भयलाई अस्वीकार गर्छ, अर्थात् ऊ परमेश्वरको आदेश र वचन वा नैतिक व्यवस्थालाई मान्दैन। उनीहरू आफ्नो जीवनमा परमेश्वरलाई आवश्यक र सर्वोच्च मान्दैन। परमेश्वरको बुद्धि भनेको परमेश्वरको वचन, सत्य, नैतिक समझ वा जीवनलाई सही दिशामा लैजाने ज्ञान हो। यो बुद्धि परमेश्वरको भयबाट उत्पन्न हुन्छ। मूर्खले त्यस्तो बुद्धिलाई अवहेलना गर्छ। परमेश्वरको अनुशासन भनेको सुधार गर्न, मार्गदर्शन गर्न र आत्मिक रूपमा बढाउन दिनुहुने सिकाइ, चेतावनी र कहिलेकाहीँ सजाय पनि हो। मूर्खले यी कुराहरूलाई अस्वीकार गर्छ किनकि उनीहरूलाई अनुशासन मन पर्दैन। त्यसैले मूर्ख मानिसले परमेश्वरको भयबाट उत्पन्न हुने बुद्धि र अनुशासनलाई नकार्छ। उनीहरू यी कुराहरूलाई अनावश्यक, बोझिलो वा कमजोर ठान्छन्। तेस्रो, मूर्खले आफ्नो रिसलाई नियन्त्रण गर्न सक्दैन। हितोपदेश 29:11। मूर्खले आफ्नो रिस पुरै पोखिन दिन्छ, तर बुद्धिमान मानिसले आफूलाई अधीनमा राख्छ। प्रिय मित्रहरू, मूर्ख मानिसले आफ्नो रिसलाई अधीनमा राख्न सक्दैन। रिस उठ्ने बित्तिकै त्यसलाई पूर्ण रूपमा व्यक्त गर्छन्। साना साना कुरामा आगो झैँ झट्टै रिसाउँछ। रिस उठेपछि सोच्ने र रोक्ने क्षमता गुमाउँछ। कुनै कुरा नसोची रिसलाई तुरुन्तै शब्दमा वा व्यवहारमा देखाइहाल्छ। उनीहरू तुरुन्तै बोलिदिने, झगडा गर्ने, आक्रमण गर्ने गर्छन्। यस्ता व्यक्तिहरूसँग आत्मनियन्त्रण र धैर्यको कमी हुन्छ। रिसको वेगमा उनीहरूले आफ्नो शब्द वा कार्यले अरूलाई के असर गर्छ भन्ने कुराको ख्याल राख्दैन, जसले गर्दा प्राय नकारात्मक परिणामहरू निम्त्याउँछन्। चौथो, मूर्खले सुन्दैन, केवल बोल्न मात्र चाहन्छ। हितोपदेश 18:2। मूर्खले समझदारीमा सन्तुष्टि पाउँदैन, तर आफ्नै विचारहरू पोख्न पाए त्यो प्रसन्न हुन्छ। प्रिय मित्र, यो पदले मूर्ख मानिसको स्वभाव वर्णन गर्छ। मूर्ख मानिस यस्तो हुन्छ जसले अरूको विचार सुन्ने मनसाय राख्दैन, अरूबाट जान्न वा सिक्न चाहँदैन, समझदारी खोज्दैन, सधैँ आफ्नै विचार, योजनाहरू र निर्णयहरू मात्र राख्न खोज्छ। उसले छलफल होइन, एकतर्फी प्रस्तुति मात्र दिन चाहन्छ। बोल्न हतार गर्छ, शान्त भएर बस्न सक्दैन। आफ्नो विचारहरू पोख्न पाएमा ठुलो खुसी मिल्छ। उसलाई लाग्छ कि उसको विचार मात्र सही हो। यस्तो स्वभावले विनम्रता, सुधार र आत्मिक वृद्धिको ढोका बन्द गरिदिन्छ। पाँचौं, मूर्खले सल्लाह अस्वीकार गर्छ। हितोपदेश 12:15। मूर्खको बाटो आफ्नो नजरमा ठिकै देखिन्छ, तर समझदार मानिसले अरूको सल्लाह सुन्छ। प्रिय मित्रहरू, मूर्ख मानिस त्यो हो जसले अरूको राम्रो सुझाव, चेतावनी र मार्गदर्शनलाई बेवास्ता गर्छ। मूर्ख व्यक्तिले सधैँ आफ्नो बाटो वा निर्णय सही ठान्छ, चाहे त्यो गलत नै किन नहोस्। त्यो सल्लाह परमेश्वरको वचनबाट आए पनि, अनुभवी मानिसहरूको सुझाव भए पनि मूर्ख मानिसले ग्रहण गर्दैन। मूर्ख मानिसले आफूलाई सबै थोक जान्ने ठान्छन्, आफूलाई सबैभन्दा बुद्धिमान ठान्छन्। यस्तो व्यवहारले आफैलाई हानि गर्छ, गलत निर्णयमा पर्छ र अन्ततः परमेश्वरको योजना र आशिष गुमाउँछ। छैटौं, मूर्खले बारम्बार आफ्ना गल्तीहरू दोहोर्याउँछन्। हितोपदेश 26:11। जसरी कुकुर आफ्नै बान्ता खान फर्किन्छ, त्यसरी नै मूर्खले आफ्नो मूर्खता दोहोर्याउँछ। प्रिय मित्र, यो पदको मुख्य अर्थ यो हो कि मूर्ख व्यक्तिहरूले आफ्ना गल्तीहरूबाट सिक्दैन। उनीहरू प्राय आफ्नो गल्ती स्वीकार गर्दैन, सुधार मान्दैन, परमेश्वरको चेतावनीलाई गम्भीरतापूर्वक लिँदैन। यसकारण उनीहरू एउटै गल्ती बारम्बार गरिरहन्छ। जसरी कुकुर आफ्नै बान्ता खान फर्किन्छ, त्यसरी नै मूर्ख व्यक्तिले विगतका नकारात्मक परिणामहरूलाई बेवास्ता गर्छ र उही गल्ती दोहोर्याउँछ। कुकुरले बान्ता खानु एक प्राकृतिक तर घृणित हो, जुन मानव दृष्टिकोणबाट अस्वस्थ र अप्रिय मानिन्छ। त्यस्तै मूर्खको व्यवहार पनि आत्मविनाशकारी र अनुचित हुन्छ, जसले जीवनमा हानि, दुःख र अपमान निम्त्याउँछ। सातौं, मूर्ख मानिसको हृदय कठोर हुन्छ। हितोपदेश 27:22। मूर्खलाई खलमा हालेर पिँधे पनि, त्यसलाई जातोमा अन्न राखेर पिँधे झैँ गरे पनि तैँले त्यसको मूर्खता त्यसबाट हटाउने छैनस्। प्रिय मित्रहरू, यो पदले मूर्ख मानिसको गहिरो र जिद्दी स्वभावलाई चित्रण गर्छ। यहाँ खलमा र जातोमा पिँध्नु भन्ने वाक्य चलाएको छ। यसले कडा अनुशासन, कष्ट र सजायको चित्रण गर्छ। मूर्खलाई जतिसुकै कडा अनुशासन दिए पनि, जतिसुकै कष्ट र सजाय भोग्नु परे पनि उसको मूर्खता हटेर जाँदैन, किनभने मूर्खता बाहिरी समस्या होइन, हृदयको समस्या हो। मूर्ख मानिसको हृदय कठोर हुन्छ। यदि मूर्खता कसैको हृदयमा गहिरो गरी बसेको छ भने त्यसलाई हटाउन लगभग असम्भव हुन्छ। जबसम्म उसको हृदय परिवर्तन हुँदैन, त्यो परिवर्तन हुन गाह्रो हुन्छ। आठौं, मूर्ख मानिस पापमा रमाउँछ। हितोपदेश 10:23। मूर्ख खराब चालचलनमा रमाउँछन्, तर समझशक्ति भएको मानिस बुद्धिमा प्रसन्न हुन्छ। प्रिय मित्र, मूर्ख मानिसले पापलाई सामान्य ठान्छन्, पापलाई गलत वा खतरनाक भनेर बुझ्दैन, बरु पापमा आनन्द, सन्तोष र गर्व गर्छ। पापलाई मजाक सम्झन्छ, खेलौना सम्झन्छ र त्यसबाट फर्कन चाहँदैन। यस्तो मानिस अन्ततः आफ्नै पापमा फस्छ, परमेश्वरबाट टाढिन्छ, जीवनमा विनाश भोग्छ र अनन्त नाशमा पुग्छ। नवौं, मूर्खको वचन अनियन्त्रित र विवादित हुन्छ। हितोपदेश 18:6-7। मूर्खका ओठले आफैमाथि कलह ल्याउँछन् र त्यसको मुखले पिटाइ निम्त्याउँछन्। मूर्खको मुख नै त्यसको सर्वनाश हो अनि त्यसका ओठ चाहिँ आफ्नै प्राणको पासो हुन्छ।
प्रिय मित्रहरू, यी पदहरूले मूर्ख मानिसको बोली र त्यसले निम्त्याउने परिणामबारे गहिरो अन्तर्दृष्टि प्रदान गर्दछ। मूर्ख मानिसको बोलीले नियन्त्रण गुमाउँछ, किनभने मूर्खले बिना सोच, हठ र घमण्डमा बोल्छ, जसले अरूलाई रिस उठाउँछ अनि विवाद, कलह र द्वन्द्व सिर्जना गर्छ, आफैमाथि विनाश ल्याउँछ, सम्बन्धहरू बिगार्छ, अवसरहरू गुमाउँछ र आफ्नो बोलीले आफैलाई समस्यामा फसाउँछ। त्यसैले मूर्खको मुखबाट निस्कने शब्दहरू हानिकारक र विनाशकारी हुन्छ। अन्तमा यी चिन्हहरू केवल अरूमा मात्र होइन, हामी भित्र पनि लुकेर बसेका हुन्छन्। यसकारण आफैलाई जाँचौँ र मूर्खताको बाटो छोडेर बुद्धिको बाटोमा हिँडौँ। आमेन। प्रभुको स्तुति होस्। आजको यो भिडियो हेर्नुभएको लागि तपाईहरू सबैलाई धन्यवाद छ। परमेश्वरले तपाईहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।